पोखरालाई टाटा बाई बाई गर्दै अब हामी लाग्यौँ हेटौडातर्फ। ओहो कति ठुलो हो दमौली बजार त। ओहो अहिले त भव्य भएछ दमौली बजार पनि। आहा बाटो हेर्नु कति राम्रो हो रहेछ दमौली बजार त। ल आमै यार, मलाई त सबैभन्दा ठुलो मजा भनेको बाटै हो कि। अब हेर्नु त, आदि कवि भानुभक्त आचार्यको प्रतिमा। उहाँले नै बाटोमा हिँड्ने बटुवाको लागि पानीबाट वञ्चित नहुने यस ठाउँमा घाँसे कुवाको निर्माण गर्नुभएको थियो। अहिले बाटो बढेको कारण हामी खोजी कता हो पत्ता लगाउन गाह्रो भएर हेर्दैछु। फाइनली यहाँको मान्छेसँग पुछताछ गरेर सोद्धाखेरि घाँसे कुवा चाहिँ पत्ता लाग्यो। यसरी चाहिँ राखिएको छ, कहिले बन्छ थाहा भएन। फाइनली यो पछि निर्माण गर्छ भन्ने चाहिँ हामीले यहाँ जानकारी लिएको छु। धन्यवाद। हाम्रो भाउजू चाहिँ घाँसे कुवाको पानी स्टक कुन कता थियो भनेर निरीक्षण गर्दैछ। वास्तवमा चाहिँ यो हो घाँसे कुवा पानी। अहिले त पानी लगाएर पाइप लगाएर उतातिर लगाएको छ, माथिको ढकनी चाहिँ यता फालिरहेको रहेछ। यो कुवाको निर्माण पहिलाको जस्तो बनोस्। धन्यवाद। ल डुम्रे आइपुग्यो, यहाँबाट चाहिँ बन्दीपुर जाने। ल पहाडकी रानी बन्दीपुर डुम्रे आइपुग्यो। जताततै सिक्स लाइनको बाटो, आहा कति राम्रो। हाम्रो हेटौडा बागमती प्रदेशको राजधानी भएर पनि यस्तो बाटोको बेजोग कहिले बन्ला हाम्रो हेटौडामा पनि यस्तै गरी बाटो। अब हामी डुम्रे चोक आइपुग्यो। अगाडि इबी गाडी सँगसँगै त्यो हरियो ट्रक निस्केको ठाउँबाट लमजुङ बेसी सहर जाने बाटो हो यो। अलि यो ठाउँ अलि भिडभाड पनि छ, अलि मुख चाहिँ अलिकति सानो भयो, अलि ठुलो भयो भए एक्सिडेन्टको पनि कमी हुन्थ्यो, राम्रो पनि हुन्थ्यो। अब यहाँबाट हामी लाग्यौँ खैरेनीतर्फ। हेलो, ल यहाँबाट हाम्रो बन्दीपुल केबुल कार चढ्ने ठाउँ चाहिँ यताबाट यहाँ हो। हामी सिधै लाग्यो मोगलिन डुम्रेबाट। फाइनली हामीहरू खाना खाने ठाउँ आइपुग्यो। यहाँको खाना आगोमा पकाएको खाना यति टेस्टी छ, तपाईँहरू पनि एकचोटि आउनुहोस् त। तपाईँहरू पल्केर घरिघरि यही ठाउँमा आउनुहुन्छ। धन्यवाद। अब खैरेनी बजार आयो हजुर। आमै नि, अब खैरेनी बजार। गोर्खा जाने यताबाट हामी चाहिँ मोगलिनतिर लाग्यौँ। यता मोगलिनबाट ठ्याक्क 5 किलोमिटर आएपछि यहाँ ऐना पराउने एउटा सुन्दर पार्क आउँछ। यतातिर लाग्यो भने चाहिँ खैरेनी आइपुग्छ। धन्यवाद। अहिले हामी दासढुङ्गा आइपुग्यौँ, मदन आश्रित स्मृति पार्क। यहाँ त मदन भण्डारी र जीवराज आश्रितको अर्धकदको मूर्ति पनि बनाएको छ। एउटा सुन्दर पार्कमा तल त्रिशुली छ। हत्या भनौँ या दुर्घटना, मदन भण्डारी जीवराज आश्रितको मृत्यु यहीँ भएको हो। यति भन्दै मेरो भिडियो हेरेर लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। धन्यवाद। Bye bye.